नैमिषारण्य नामको क्षेत्रमा सबभन्दा बडो ज्ञानी को हुनुहुन्थ्यो भन्दा सूतजी महाराज। त्यो सूतजी महाराज सहित 88,000 ऋषिहरू एकैचोटि पूजा गर्नुहुन्छ।
त्यो नै त बुझो गुरुले।
सत्यनारायण भगवान की जय। त्यो एकैचोटि पूजा गर्ने बेलामा सत्यनारायण भगवानको पूजा गरिरहेको सायङ्कालमा के भन्नुहुन्छ भने, महाराजन, कलियुगमा मान्छेहरू के हुन्छ, अन्न नखाएर मर्नेछन्, अल्प बुद्धि भनेको छोटो बुद्धि भएका हुनेछन्, एकदम रिसले क्रोधले गर्दा घरमा पनि झैँ झगडा बनाइराख्नेछन्। यस्तो प्रकारका कलियुगका मान्छेहरूको लागि थोरै धन, थोरै समय, थोरै परिश्रममा के गर्यो भने कल्याण हुन्छ राजन, त्यो मलाई बताइबक्स्यो भनेर शौनकजीले गरेको प्रश्नको उत्तर 88,000 ऋषिका ज्ञानी महाराज सूतजी महाराजले के भन्नुभयो उत्तरमा भन्नुहुन्छ, राजन, थोरै धन, थोरै परिश्रम, थोरै समयले गर्ने भनेको एउटा मात्रै कलियुगमा कथा छ, जसको नाम के भन्दा सत्यनारायण। सत्य भनेको के हो भन्यो भने साँचो, जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, त्यसलाई भन्छौँ सत्य। तपाईँ हामी के हो भन्यो भने झुटा, कुनै बेला थिएन, आजभोलि छ, भोलि पर्सि हामी हुन्न। त्यसर्थ हामी के हो यो दुनियाँको झुट। सत्य के छ? तपाईँ नहुँदा पनि ईश्वर जहिले पनि छ, त्यो सत्य। तपाईँ हामी भए पनि ईश्वरलाई फरक पर्दैन, तपाईँ हामी नभए पनि फरक पर्दैन। तर यो विश्व ब्रह्माण्डमा ईश्वर नभएपछि हामी एक सेकेन्ड पनि बाँच्न सक्दैन। त्यही ईश्वरको पूजा गर्यो भने सत्ययुगका मान्छेले पाएको फल कलियुगमा एकैछिनमा पाउँछन् भन्ने कथा यस अध्यायबाट हरे नमः। बोलिए सत्यनारायण भगवान की जय, सत्यनारायण भगवान की जय। सूतजीले महाराजले भन्नुहुन्छ, राजन, यो कलियुगका मान्छेहरूले के चाहेका छन् थाहा छ? पाँचवटा कुरा दुनियाँमा कहीँ गए पनि मिल्दैन हाम्रो वेदको साथ। त्यो पाँचवटा कुरा खोज्दा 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 मान्छेले आफ्नो प्राण आहुति दिदियोस्, आगोमा डालिदियोस्, त्यो पाँच कुरा मिल्दैन। यदि त्यो पाँच कुरा मिल्यो भने त्यो पूजा गर्न नि छोडिदिनु, धर्म गर्न नि छोडिदिनु, ईश्वर मान्न नि छोड्नु भन्नु भएको छ वेदको साथ। ती पाँच कुरा के मिल्दैन त राजन भन्ने विषयलाई भन्नुभयो। पहिलो कुरा भनेको के मिल्दैन भने सूतजीले भन्दै हुनुहुन्छ, पहिलो कुरा जीवन मिल्दैन। जीवन तपाईँ हामीले के भनेको छ? 100 वर्ष बाँचेपछि 200 वर्ष बाँच्ने इच्छा छ, हो कि होइन? मर्न कसलाई चाहन्छ? कोही चाहन्न मर्न। त्यसर्थ हल्ला नगरिदिनु होला, अब यो छोटोमा भन्ने हो। त्यसर्थ जीवन तपाईँ हामीले 100 वर्ष बाँच्यो, 200 वर्ष बाँच्ने इच्छा हो कि? त्यही भएर त अस्पताल बनाएको बाँच्न लागि हो कि होइन? तर वेदले के बताउँछ? शतं जीवेम शरद, 100 वर्षसम्म मात्र आयु छ है कलियुगका मान्छेहरू। अब त्यो 100 वर्ष बाँच्यो भने मान्छे के गर्छ? 50 वर्ष त सुतेर खान्छ, 10 वर्ष खेलेर जान्छ, 5 वर्ष अल्छीमा जान्छ, उमेर पछि कति 35 बाँच्यो भने 100 वर्ष। अब कोही के गर्छ? आमाको गर्भमा मर्छ, कोही हिँड्दा मरेको छ, कोही के भूकम्प आएर मर्छ। तपाईँ हामी ठेगान छ कति वर्ष बाँच्ने हो? त्यही भएर के गर्ने? अब उमेर 35 वर्ष हुने बेला के गर्छ? छोराछोरी जन्मायो, पैसा कमाउनु लाग्छ लाग्दैन, अनि जीवन मिल्ने हो कि मिल्दैन त्यो पनि थाहा छैन। अब जीवन मिल्छ मिल्दैन भन्ने कुरा त पर रह्यो। हेर्नुहोस्, तपाईँ हामीलाई भन्छ भन्ने भगवान्, अब जीवनका कुरा छोडिदियो, हामीलाई त पहिलाका जुन के थाहा, अहिलेको यस्तै छ। छोराछोरी हामी जन्मिँदैनौँ, बा आमाले जन्मा भन्नु भन्ने। मलाई भन्नुहोस् कि बुवा आमालाई छोराछोरी जन्माउने भइदिए भए छोराछोरी बुवा आमा रोजेर आउने यहाँ कलियुगमा? तपाईँ हामीले बुवा आमालाई रोजेर आउँछ र? अब बुवा आमाले छोराछोरी जन्मा भए हुन्छ। तपाईँ हामीले हेर्नुहोस् समाजमा कस्तो देखिन्छ, कोही बुवा आमाले बिहा स्याहा गरे, बिहा गरेपछि छोराछोरी नभएका हुन्छ भन्ने त्यो देखिन्छ देखिँदैन। त्यो तपाईँ हामीले चाहेको हो र? होइन। बुवा आमाले छोराछोरी जन्माइदिया भए हामीलाई कोही गोरो किन जन्मिन्छन्, कोही काला किन जन्मिन्छन्? तपाईँ हामीले चाहेर हो र? बुवा आमाले जन्माउने भइदिया भए एउटा कोही आँखा नदेख्ने, कोही जिब्रै नभएको, कोही लङ्गडो किन जन्मिन्छन् समाजमा? तपाईँ हामी बुवा आमाले त्यही चाहन्छ र? बुवा आमाले जन्माउनु चाहेको त सबभन्दा सुन्दरी ज्ञानी यहाँ होइन, यो कानले अमेरिकासम्म सुन्न सक्ने छोरो जन्माउनु चाह होइन र? जन्मिने रहेछन् तपाईँ हामीले जन्माएर। मलाई लाग्दो बुवा आमाले जन्माउने र छोराछोरी पनि आफ्नै रोज्या बाबामा खोज्ने बाबे गरिबका घरमा त बरु जन्मिँदैन होला हो कि? जीवन मिल्दैन मैले भने फेरि दोस्रो कुरा के मिल्दैन राजा भने, दोस्रो भनेको ज्ञान मिल्दैन। ज्ञान भनेको हामीलाई के चाहिएको छ? नपढिकन सबै भइदिया भए पाइलटमै, डाक्टरमै, इन्जिनियरमै, ड्राइभरमै, खाना पकाउनेमै, पण्डितमै भनेको छैन मान्छेले। मान्छेले चाहेको त्यो, तर के भन्नुहुन्छ ईश्वरले? ज्ञान पूर्ण ज्ञानी दुनियाँमा कोही पनि भएको हुँदैन।
प्रत्येक वर्ष पैसा कति कमाउने सबभन्दा धनी मान्छे को छ भन्ने प्रत्येक वर्ष झन्डामा नाम लेखाउने मान्छे छ। तर मलाई बताउनु सबैभन्दा धेरै पढे लेखेको मान्छे अहिलेसम्म झन्डामा नाम लेखाउने कोही छ? ईश्वरले भन्नुभएको छ ज्ञान पनि मिल्दैन। अब तेस्रो के मिल्दैन मान्छेले खोजेको भनौँ भने तेस्रो भनेको स्वतन्त्रता। स्वतन्त्र भनेको म फ्री भइदिए भए मलाई कसैले टर्चर नदिएको भन्छ भन्दैन मान्छेले। चाहेको त्यही। तपाईँ यहाँ स्वतन्त्र होइन, म यहाँ बोलिरहेको स्वतन्त्र होइन। हाम्रा कुरा छोड्नुहोस्, आकाशमा उड्ने परेवाले बच्चालाई किरा खोजेर खुवाउनुपर्छ, त्यो छैन। स्वतन्त्र पनि मान्छे हुन सक्ला। भगवान्ले भन्नुहुन्छ स्वतन्त्रता मिल्दैन। मान्छेले के चाहेको छ भने त्यही स्वतन्त्रता। अर्को के चाहेको छ भन्यो भने सर्वोपरि। सर्वोपरि भनेको जम्मै मैले भने मान्दै हुन्थ्यो भन्ने त मान्छे भयो, विश्वभरको मान्छे हो कि होइन? सबै मैले भने अहिले एकैछिन मैले भने मान्नुहुन्छ, अहिले 4 घन्टापछि आएर फेरि पूजाला भन्नुहोस्, झापड लगाएर पट्टीले पिटाइ गर्नु हो कि होइन? कसैले भने कोहीले मान्छ? त्यही भएर मान्छेले के चाहन्छ? सबै मैले भने मानिदिए भए हुन्थ्यो भन्ने छ। वेदले बतायो त्यो पनि कसैले भने कसैले भने मान्दैन। ईश्वरले भनेको जहाँ पनि लाग्छ, तपाईँहरूले भने लाग्दैन रे। अनि अन्तिम मान्छेले चाहेको उद्देश्य के हो भन्नुहुन्छ भने एक के गर्छ, धेरै पैसा जगेर्ना गर्ने, त्यसले के गर्ने, धेरै धन कमाउने, त्यसले के गर्ने, आनन्द प्राप्त गर्ने। तपाईँ हाम्रो उद्देश्य पनि त्यही आनन्द हो। चाहे तपाईँ दौड्नुहोस्, चाहे तपाईँ भाग्नुहोस्, बिहानदेखि साँझसम्म जति काम गर्नुहोस्, चाहियो तपाईँलाई के हो? आनन्द। मान्छेले हो आनन्द प्राप्त गर्न खोजो, ईश्वरले भन्नुहुन्छ मिल्दैन। किन? ईश्वरप्रतिको आनन्द खोजेकै छैन। कहाँ खोज्यो मान्छेले आनन्द? पैसामा खोजे। हाम्रा कुरा छोडिदिनुहोस्, विश्व ब्रह्माण्डको धनी मान्छे जो जिन्दगीभर अब पैसामै सुते हुन्थ्यो, तर ऊ स्लिपिङ ट्याब्लेट भन्ने औषधि नखाइकन निद्रै पर्दैन रहेछ। खै आनन्द छ? पैसा आनन्द छैन। पैसाले तपाईँ हामीलाई जहिले पनि रुवाउँछ। त्यही भन्नुभयो आनन्द मान्छेले ईश्वरमा खोजेन, पैसामा खोजेर चढ पनि पाउँदैन। यही प्रकारले बताउनुभयो। यसर्थ यी पाँच कुरा जब मिल्छन् तपाईँहरूलाई भने धर्म छोड्नुहोस्, यो सत्यनारायणको पूजा पनि छोड्नुहोस्, यी सबै दुनियाँदारी छोडेर ईश्वर पनि छोड्नुहोस्। यदि मिल्दैन भने गर्नै पर्छ। तपाईँ हाम्रा कुरा छोड्नुहोस्, कसले कसले मान्छन् भन्नु होला। विश्वको सबभन्दा पावरफुल व्यक्ति मोदी, हेर्नु दुनियाँभरमा चाहिँ गएको मान्छे जे गरे पनि हुन्छ उसले। पशुपतिका पत्थरमा गएर ढोग्नेले बौला भएर हो र ईश्वर छ भन्ने कुराले ढोगे। तपाईँ हामी पनि श्रद्धा भयो भने मात्रै यो पूजा हो, नत्र दिनभरि भोकै बस्यो, यो पैसा चढाओ जम्मै गर्यो, तर देखावटी भयो भने त्यसले काम गर्दैन। तपाईँ हामीमा श्रद्धा भयो भने एउटा पत्ता चढाउनुहोस्, त्यो ईश्वरले सुन्छ क्या। अब हाम्रो त कुरा के छ, यसो घन्टी बजायो, तमेको माता गरो, नानी तरकारी पाकै पाकेन हेर त। अब हेर्नु मन्त्रले के भनेको छ, तोमेको माता, हे भगवान् ईश्वर तपाईँ मेरो पिता पनि हो, माँ पनि हो, बाप पनि हो भनेको छ। उहाँ घन्टी बजाउँदै तरकारी पाएको सम्झना। त्यसरी पूजा गरौँ, ईश्वर हाँस्छ पनि होला, कहिले रुन्छ पनि होला, फेरि बुझ्छ पनि होला। त्यसैले यस्तो नगर्नु लागौँ, श्रद्धाले गर्नु भन्नुभयो। अब ईश्वर कसरी प्राप्त हुन्छ भने तपाईँ हामी त कलियुगका मान्छे, ईश्वर हामीलाई दिएको छ। पहिला भन्नुहोस् त, ईश्वर देख्नलाई तपस्या गर्नै पर्छ। तपाईँ हामी तपस्या गर्न सक्छौँ? मलाई बताउनु, ईश्वर छैनन् भन्ने मान्छे हिँड्छ हिँड्दैन? तपाईँ मलाई पहिला मलाई बताउनु, तपाईँ आफ्नो अनुहार हेर्न सक्नुहुन्छ आफैले? तपाईँलाई ऐना चाहिन्छ छैन? दुनियाँभरमा ईश्वर यति नजिक छ कि तपाईँले हेर्नै सक्नुहुन्न। आफ्नो अनुहार मान्छेले हेर्न सक्दैन, ईश्वर हेर्न सक्ला पहिला? त्यस्तै ईश्वर त्यति टाढा पनि छ जुन तपाईँ हेर्नै सक्नुहुन्न। मलाई बताउनुहोस्, पूर्व कता पर्छ, भन्नुहोस् त कता पर्छ पूर्व? पहिला कता पर्छ पूर्व? यता हो, पूर्व यता। तपाईँले यहाँ पूर्व बताउनु भयो भएन। अब काठमाडौँ मान्छेले पूर्व कहाँ बताइदिन्छ? यहीँ बताउँछ, अझ उता हो कि होइन? अब चाइनाका मान्छेले कहाँ बताउँछ पूर्व? अझ उता। जापानकाले पूर्व कता बताउँछ? अझ उता हो कि होइन? अब भन्नुहोस्, तपाईँले यहाँ पूर्व भन्ने, काठमाडौँकाले वहाँ भन्ने, चाइनाकाले अझ अगाडि भन्ने, हकिकतमा पूर्व कहाँ छ थाहा छ कसैलाई? अब जसलाई पूर्वै थाहा छैन उसलाई ईश्वर छैन भन्नु मिल्छ?
मिल्दैन।
ईश्वर छैन भन्नु मिल्छ?
मिल्दैन।
बोलिए सत्यनारायण भगवान की।
जय।
तपाईँ मलाई बताउनुहोस्,
जय।
सत्य दरबार की, सियावर रामचन्द्र भगवान की, परम ब्रह्माय ब्रह्मदेव की, 33 कोटि देवता की, सत्य सनातन धर्म की।
जय। औँठी लगाऊ पञ्चमालाई। जय। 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 जय।
यही प्रकारले बताउनु भयो। तपाईँ मलाई बताउनुहोस्, विश्व ब्रह्माण्डबाट तपाईँको यो कारखानाको घर यहाँ भनेपछि यहाँ देखिन्छ कि देखिन्न? हो कि होइन?
यो कारखानाको घर खोज्नु पर्यो भने जुन ठाउँबाट आउनुहोस् तपाईँ, यो कारखानाको कृष्ण प्रकाश श्रेष्ठ घर यो हो कि होइन? तपाईँले पूर्व यहाँ भन्ने, कसैले वहाँ भन्ने, कहाँ रहेछ पूर्व? पूर्व कहाँबाट सुरु हुन्छ अहिलेसम्म कसैलाई थाहा छ? कहाँ गएर पूर्व अस्ताउँछ त्यो पनि थाहा छैन। पश्चिम कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ त्यो पनि थाहा छैन। त्यस्तै जो विश्व ब्रह्माण्डको बाप छ त्यो पनि के छ, कहाँ गएर सुरु छ, कहाँ गएर अन्त्य छ त्यो पनि कसैलाई थाहा छैन। त्यही भएर ईश्वर नाप्न नसकिने जुन अमाप छ त्यसलाई भन्छन् बाप, त्यसलाई भन्छन् सत्यनारायण भन्ने कथा यस अध्यायबाट नमः। बोलिए सत्यनारायण भगवान की, सत्यनारायण भगवान की, सियावर रामचन्द्र भगवान की, परम ब्रह्माणी ब्रह्मदेव की, 33 कोटि देवता की, वैदिक सत्य सनातन धर्म की, सियावर रामचन्द्र भगवान की। यही प्रकारले सत्यता ईश्वरप्रति जहिले पनि भयो भने तपाईँ हामीलाई
गर्ने चलन अब बस्ने अब।
कलियुगका मान्छे सबै कुकुर बन्नु भएको। किन? सस्तेन दण्डमराति। कुकुर मात्रै भन् त हुन्थ्यो, सस्तेन भनेको संस्कृतमा चोर भन्छ। चोरलाई किन भन्छन्? तेन भनेको चोर, दण्डमराति। कलियुगका मान्छे त त्यस्ता चोर भइसक्यो। किन भनौँ भने यावत गृहेति जठरम, आफ्नो पेट भर्नलाई मात्रै दुनियाँभरको काम गर्छन् मान्छेले। कलियुगका मान्छे सब त्यस्तो छ। तावत सत्वमिदेहिन, सत्यता भन्ने कुरा सबै छोडिसक्छ। हेर्नुहोस् तपाईँ हामी कुकुर किन भयो भनौँ भने कुकुरले पनि बच्चालाई माया गर्छ, कुकुरले पनि बच्चा जन्माउँछ, कुकुरले पनि बच्चालाई पाल्छ, कुकुर पनि मर्छ। त्यस्तै प्रकारले तपाईँ हामीले पनि बच्चा जन्माउने, बच्चालाई माया गर्ने, बच्चाको लागि पालिदिने, आफू मर्ने भयो भने त्यो पनि कुकुर समान हो रे। त्यही भएर कुकुरभन्दा माथि उनलाई के गर्नु पर्यो भन्ने विषयको लागि ईश्वर रामसँग कीर्तन जाप्न सम्बन्धका कथा यस अध्यायबाट हरे नमः।
काम छैन, काम छैन।
बोलिए सत्यनारायण भगवान की, सर्वेश्वर भगवान की, ब्रह्माणी ब्रह्मदेव की, रामचन्द्र भगवान की, ब्रह्माणी ब्रह्मदेव की, सच्चे दरबार की, सत्य सनातन धर्म की।
जय। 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 जय।
यही प्रकारले बताउनु भयो राजन। अब सत्यनारायण कस्तो हुनुहुन्छ त भन्नु भने सत्य भनेको सत्ता जो जहिले पनि छ, अटल छ, अविनाशी छ। यो सत्य ईश्वर कहाँ छ भन्दाखेरि हर प्रकार दुनियाँमा सबै ठाउँमा छ भने ईश्वरले ढुङ्गामा पनि छ, मूर्तिमा पनि छ भने यस कारणले भगवानको मूर्ति बनाएर पूजा गर्ने। हेर्नु तपाईँ हामीभन्दा विश्वास अमेरिका जानलाई हामीलाई भिसा लाग्दा भए हुन्थ्यो भन्ने छ। तपाईँ हामीभन्दा विश्वास तिनी खैरेहरूले बढी गर्छन् कि हाम्रा नेपाली नोटमा पनि लेखेका छैन। अमेरिका पैसामा हेर्नु होला पछाडि के लेखा, इन गड we trust. हे भगवान् तपाईँमाथि हामी पुरा विश्वास गर्छौँ लेखाएको खैरेहरू। पागल गरेर होला र तपाईँ हामी लेखाएको छ अहिले पैसामा। उनीहरूले त भारी धन पैसामा विश्वास गर्छौँ भन्नुपर्ने, बमहरूमा, अटम बममा, विज्ञानमा विश्वास गर्छौँ भन्नुपर्छ पर्दैन थियो। तर खैरेहरूले के गरे? विश्वास ईश्वरप्रति राख्छ। हामी नेपालीको विश्वास केमा छ? गोबर गणेशमा कहाँ गई धनी मिल्छ, के गरौँ भने गर्न सदा चिन्तन पैसा भन्दा नेपालमा नेपालीहरूको विश्वास भन्ने कुरा सबै हराइसक्यो। यदि तपाईँमा विश्वास छैन भने ईश्वर पनि जागृत हुँदैन भन्ने कथा यहाँ बताउनु भयो। भन्नुहुन्छ राजा, यो सत्यनारायणको कथा परापूर्व कालमा कहिले गरे पहिला भन्दाखेरि एउटा दाउरेले गरे। सत्यनारायणको पूजा 88,000 ऋषिले गर्दै थिए। त्यही बेलामा दाउरेसँग केही पैसा पनि थिएन, धन पनि थिएन। अनि दाउरेले के भन्छन्, राजन तपाईँ साँच्चीकै सत्यनारायण भने म तपाईँको पूजा गर्छु, तपाईँले फल दिनुपर्छ भनेर सङ्कल्प गरेका कारणले के भयो? दाउरेले सङ्कल्प गरेको कारणले दाउरेको हेर्नुहोस् चाबी हाम्रो के भन्छ ढोकाको चाबीलाई उल्टो लगायो भने चाबी लाग्छ लाग्दैन? अब त्यही चाबीलाई सुल्टो लगाउनुहोस्, तालचा खुल्छ। त्यस्तै दाउरेको दिमाग रूपी तालचालाई ईश्वरले के गर्नु? सुल्टो गर्नु। आफू त गरिब छ गरिब छ, दाउरा लगेर गरिबको घरमा जाँदा के पैसा पाउँछ? पाउँदैन त्यति। अनि भगवान्ले साँचो उल्टो खोल्नु सुल्टो खोलिदिएपछि दाउरेले के गर्यो? धेरै धनीको घरमा गएर दाउरा बेच्दा भयो। पहिला जति पाउँथ्यो 5 गुणा डबल पैसा पाएर सत्यनारायण पूजा गरेर यस लोकमा मात्रै होइन आफ्नो परलोक पनि सुधारेर मोक्षधाम प्राप्त गर्यो भन्ने कथा यस अध्यायबाट। हेर्न। बोलिए सत्यनारायण भगवान की, सत्यनारायण भगवान की, सत्य दरबार की।
जय। जय। जय।
तपाईँ हामीले यो कर्म किन गर्छौँ थाहा छ? परलोकबाट हेर्नुहोस् मान्छे सित्तै बन्नु भएको छ क्या हो। तपाईँहरूले मान्छे सित्तै बन्न पायो भन्ने भुल्नुहुन्छ भने भुल्दिनु होला आफैले। तपाईँले जिन्दगीभरको कमाएको हिजो आजसम्मको पैसा लगाइदिनुहोस्, हिजोको दिन फर्काउन सक्नुहुन्छ? हिजोको दिन फर्किन्छ? फर्किँदैन। त्यही भएर समय।
बाहिरतिर त्यहाँ चेतना छैन। तपाईँ हामीले के गर्ने हो? यो आत्मा छ, त्यसको कल्याण गर्नको लागि ईश्वरको नाम जप्ने। हेर्नुहोस्, यो एउटा अस्पताल हो। यो एकदमसँग त्यो नाच्ने गाउने त्यतिकै ढङ्ग गरेको भन्ने सोच्नु बुझ्नु भएको छ भने खबरदार विस्तार भन्नुहुन्छ ईश्वरले। के भन्नुहुन्छ? यसलाई एउटा अस्पताल भन्छन्। कसरी भन्नु होला? तपाईँले दुनियाँमा खुट्टादेखि टाउकोसम्म अपरेसन गर्ने अस्पताल देखिसक्नु हो कि होइन? अब सत्यनारायण भगवान की जय, बोल सच्चे दरबार की जय, वैदिक सत्य सनातन धर्म की जय, रामचंद्र भगवान की जय। परमात्माले यसलाई एउटा अस्पताल भन्नुभयो। तपाईँलाई थाहा छ, खुट्टादेखि टाउकोसम्म अपरेसन गर्ने अस्पताल भइसक्यो दुनियाँमा, तर आत्माको अपरेसन गर्ने अस्पताल दुनियाँमा कहीँ देख्नु भएको छ? आत्माको अपरेसन गर्ने अस्पताल भनेको ईश्वर हो, परब्रह्म परमात्मा। त्यही भएर यस्ता पूजा लाउँथे पहिलेदेखि। हो त, त्यही हो। अनि त्यही भएर यो अस्पतालमा के हुन्छ? हाम्रा अहिलेका अस्पतालमा गयो भने सुई पनि कहाँ नसा पत्ता नलगाउने दुख्ने हो हजुर। यो अस्पतालमा आयो भने आनन्द मात्र प्रदान गर्छ। त्यही भएर यो सत्यनारायणकथा लाउनु भन्नुभयो। अनि यसमा के गर्ने? हेर्नुहोस्, जिन्दगीभरि कमाएको पैसाले मान्छेले आनन्द खोजेका छन्। त्यो आनन्द गर्नको लागि के गर्छ? 2-3 लाखको पलङ ल्याएर कोठा पनि स्पेस लिएर मान्छे सुत्दै सुत्दैन। अब त्यो सुतेर राम्रोसँग कर्म गरेर भगवान सामु पुगे पो राम्रो त। मरेपछि पानी ल्याएर भन्दा पिपै पिप खान पऱ्यो भने के हुन्छ हालत सम्झिनुहोस्। हो, त्यो मरण सुधार्नको लागि ईश्वरको नाम जप्दै जानु। ईश्वरको नाम जप्दा बुढो भएर गरौँला भन्यो भने त त्यो नारायण हेऱ्यो भने त के थाहा तपाईँ बुढो हुने हो कि होइन? तपाईँ अहिले मर्ने हो कि अहिले सुतेको भोलि बिहान थाहा हुँदैन। त्यसको लागि के गर्ने? आजैदेखि ईश्वरको नाम जप्नु। त्यसमा पनि विश्वास चाहिन्छ भन्नुभएको छ। हेर्नु, हामीलाई विश्वास केमा छ थाहा छ? 4-5 लाख रुपियाँ पैसा भयो भने मान्छेले घरमा राख्दैन, ब्याङ्कमा राख्छ। किन? चाहिएको बेलामा पैसा पाइन्छ, ब्याजमा पाइन्छ भनेर राख्दा हो कि ब्याङ्कले लुट्दै हिँडेको भने तपाईँ हामीलाई के हुन्छ? तर विश्वास छ, ब्याङ्कमा राखेको पैसा त आउँछ भनेर हो कि होइन? अहिले चामल हालेर पानी पकाएर आगो बाल्यो भने भात पाक्छ भन्ने विश्वासले पकायो हो कि होइन? अब एउटा सानो आँपको बेर्ना ल्यायो, बित्तिकै के हुन्छ त? 5 वर्षपछि आँपले बेर्ना टुङ्लो हुन्छ, फल लाग्छ भनेर तपाईँले रोप्या हो कि होइन? त्यो फल आँप फल्दै फल्दैन, त्यहाँ विश्वास छ कि छैन? अब असारमा धान रोप्यो, मङ्सिरमा धान फल्छ भनेर रोप्या हो कि होइन? असारमै फल्छ र मङ्सिर महिना आएपछि कृषकले काट्दै जानु हो कि होइन? हेर्नुहोस्, कुनै फल एकैछिन मिल्छ, कुनै फल के हुन्छ मरेपछि पनि मिल्छ। त्यो तपाईँलाई विश्वास भयो भने त्यो फल मरेपछि पनि प्राप्त हुन्छ। त्यही भएर के गर्नु? विश्वासको फलदायक। तपाईँ हामीले विश्वासमा काम गरे अब सबै काम त्यही विश्वास ईश्वरमा राख्नु भने यो जीवनमा टेन्सन पनि हुँदैन, मोक्षधाम प्राप्त गरिन्छ भन्ने कथा यस अध्यायबाट हेर्न। बोलिए सत्यनारायण भगवान की जय, रामचन्द्र भगवान की जय, ब्रह्मदेव की जय, सच्चे दरबार की। हेर्नुहोस्, मर्ने बेलामा प्राण प्रयाण समय कम जिन्दगीका दुईटा दुःख छन्, एउटा मर्न दुःख छ, एउटा जन्मन दुःख छ। जन्मने बेला आमा पेटमा के हुन्छ अरे? मलमूत्र र विष्ठा भन्दा अरू के छ? त्यहाँबाट बहिर निकालेपछि के हुन्छ? मर्ने बेला 100वटा विषले जसरी लग्छ त्यस्तै मात्रै हुन्छ। अरू बाँकी तपाईँ हामीले बनाएका जीवनका दुःख हुन्। त्यो जीवनलाई दुःख र सुखबाट मुक्त जसले गर्छ त्यो सत्यनारायणको कथाले गर्छ, त्यसलाई आनन्द भन्छ। युधिष्ठिर मर्ने बेला के भयो? यक्षले जक्ष यक्ष बनेको राक्षसले मरेपछि पनि दुःख ठुलो राखेर दुःख बताउनु भने बेला भन्छन्, मरेपछि युधिष्ठिरले पनि भन्नुभयो हो के त भन्यो भने दानेन फलदा फलदाता आफूले गरेको शुभ कर्म दानभन्दा दुनियाँमा केही पनि जाँदैन। तपाईँ हाम्रा कुरा छोड्नुहोस्, प्रधानमन्त्री भएको गिरिजाले जस्तो 5-5वटा प्रधानमन्त्री भएर के लगेर गयो। त्यही भएर हाम्रा कविले के भने, आमाहरूले के गर्छन्? बाँचुन्जेल गहनाले राख्छन् दुःख हो कि होइन? खाना लाउने नाका अब यो बनायो भन्छन्, पाँचा पाउँछ के भन्छन्, मरेपछि लान्छन् फाल्छन् गहना फुकाउँछन्। त्यो गहना तपाईँले लगेर छोड्छ, छिटो निकालेर घर राख्छ भने। त्यही भएर अनि के हुन्छ? धनी मानी गहिर धेरै नक्कल पारेर परै लग्यो सम्पत्ति पोको पारेर। तपाईँ हामीले पनि जीवन हेर्नु, तपाईँ हाम्रो हालत पनि त्यही हो। त्यही भएर भन्नुभएको छ कि ईश्वरले विश्वास ईश्वरमा राख्नु। तपाईँले लक्ष्मी मेरा छन् भन्नुभएको छ क्या? ल तपाईँको हुन्थ्यो भने पहिला किन्थ्यो भने अहिले कसरी आयो? लक्ष्मी चञ्चला थिइन्, त्यो कुनै बेला नहुन पनि सक्छ नि। तपाईँको कृपा भएर आएको त्यसको सदुपयोग जसले गर्दैन।
7 पुस्तामा एक पुस्ता दरिद्र गरेर खाएको छ।
पुग्दैन, माथि लैजा, माथि लैजा।
त्यसको लागि के गर्ने? उद्देश्य भनेको दान गर्ने। दान भनेको बाहुनलाई केही टिका लगाइदियो भने होइन। दान भनेको समयको दान, अर्थको दान, विद्या बुद्धिको दान, अनेक प्रकारको दान हुन्छन्। त्यो दान गर्नु। अब दान नगरे भने के हुन्छ? मर्न पर्छ। होइन, मर्ने भनेको तपाईँ बुझ्नुलाई सामान्य भाषामा बुझ्नुहुन्छ। अब हेर्नु, बिहान बेलुका तपाईँ हामीले खाना खान्छ खाने हो। अब बिहान बेलुका खाना खाएको 10-15 दिन दिशा पिसाब नहोस् के हुन्छ तपाईँ हामीलाई? डाक्टर साहब मलाई दिशा पिसाब भयो भन्छ भने एक महिना नगर्नुहोस् के हुन्छ? मान्छे मर्छ। अब हेर्नुहोस्, पृथ्वीमा खरबौँ अरबौँ मान्छे छन् छैन, त्यसले डेली खाने, डेली मलमूत्र के दान गर्ने कहाँ?
मेरो पोखराको अलि माथि पर्छ है पोखरावालीलाई नाइ त भनेको है, थाहा छैन?
पृथ्वीलाई। अब पृथ्वीलाई मलमूत्र डेली खराब मान्छेको चाहिरहेको छ, नगरे के हुन्छ?
पोखरावासीलाई नआउनु भन्दा त्यो पोखरावालीसँग मात्रै यहाँ कोही चाहिँदैन।
मान्छे आफै मर्छ। त्यही भएर दान गर्नै पर्छ। अब यतातिरको दान के हो भनेको तपाईँले कहाँ कहाँबाट सङ्ग्रह गरेर ल्याएको र 10% ईश्वरका काममा लागेन, मर्नुहुन्छ, जिरो थप्नुहुन्छ भने होइन।
पोखराको पोखराको अलि कतालाई त अलिलाई।
7 पुस्तामा तपाईँको एक पुस्ता मागेर खाने जन्मिन्छ, हकिकत कुरा हो। त्यही भएर तपाईँ हामीले हेरेका छौँ नि समाजमा खरबपति मान्छेलाई रोडमा आइसकेको हो, देखिन्छ नि देखिन्न? केही नभएको मान्छे अरबपति भइसकेको हो कि होइन? किन? तपाईँ हामीले गरेको कर्मद्वारा हो, बाहुनलाई होइन। त्यसर्ले के भन्नुहुन्छ, तपाईँ हामीले दान गर्यो भने के हुन्छ हेर्नुहोस्, मलाई लाग्दैन दान गरेको मान्छे कोही भिखारी भएको। अहिलेसम्मको देखाउनु भएको छ कोही भिखारी भएको दान छैन। 10% ईश्वरले दिँदै दिन्न। त्यही भएर राम मान्छे भन्छन्। अब हाम्रो त्यो देशीहरूमा त अब तौल्ने बेलामा पहिलो एक नम्बरमा काँटो एक भन्छौँ हामीले, एकलाई के भन्छौँ नि देशीहरू भन्छौँ नि, उसलाई राम भन्छौँ, हो कि होइन? राम राम भनेर तौल्छ तौल्छ। अब राम सम्झ्यो भने पछाडि जति जिरो थप्नुहोस् के हुन्छ? 10मा घट्छ। जिरो थप्नुहोस् छ नि, जिरो थप्नुहोस् 10, अर्को जिरो थप्नुहोस् 10मा जिरो थप्नुहोस् 100, 10 घट्छ। अब अगाडिको रामलाई बिर्सिदिनुहोस् त, पछाडिका जिरा कति जति जिरा भए काम लाग्छ। त्यही भएर ईश्वरप्रति श्रद्धा गर्यो भने त्यसपछि तपाईँले दान गरेपछि आनन्द आउँछ होइन। त्यो ग्रह पूजा गरेर आनन्द आउँछ भन्छ नि, शान्ति हुन्छ भन्छ नि, होइन, यो झुटो हो। तपाईँका ग्रह काटिन्छन् भनेर कसैले भन्यो भने त्यो पनि झुटो हो, काटिँदैनन्। ग्रह भनेका जहिले पनि आफ्नो परिक्रमा गरिरहन्छन्। राशि अनुसार ग्रह नजिक आउँदा तपाईँको राशिसँग टक्रार हुँदाखेरि त्यही प्रभाव पार्ने भएर त्यो शान्ति रूपमा ग्रह पूजा हुन्छ। तपाईँ हाम्रो शान्ति गर्नलाई बाहुनसँग के घरतिर शान्ति लिएर आउँछ क्या लक्ष्मीको होइन। पण्डितका पासमा शान्ति हुन्छ भने त मानव आफ्ना घर आएपछि झगडा कुरो। त्यसो शान्ति तपाईँ हाम्रा घरमा शान्ति केमा पाइन्छ भन्यो भने त्यागा शान्ति अनन्तरम। तपाईँ हामीले बेसरी कपडा क्रिम पाउडर साउडर घसेर टाइसर लगाएर बाहिर घुमेर बजारबाट घर आएपछि साँझ भरे सुत्दा के गर्नुपर्छ? सबै खोलेर सुत्यो भने मात्र हो कि तपाईँ कोट सर्ट पाइन्ट कोट त्यहाँ थपाउनु भएको छ? छैन। त्यस्तै सभा समारोह सम्मेलनमा कहिलेकाहीँ मलमूत्र आजभोलि कति सभा सम्मेलन हुन्छ, गएर त्यसलाई त्याग गर्नुहोस्, कति आनन्द प्राप्त हुन्छ। त्यही हो शान्तिको परिभाषा। अरबौँ अरबौँको घरमा हेर्नु होला सबै कुरा मिलेको छ, तर त्यहाँ झगडै झगडा छ। त्यही खरबपति मालिकले एक दिन के गर्छ, जोगी खरका झुपडीमा बस्या कमण्डल लगाएर जोगी भगौडा जोगी रातो गेरु वस्त्र लगाएको उनको पासमा गएर खरबपतिले के भन्छ थाहा छ? प्रभु मेरो घरमा सबै कुरा ठिक छ तर शान्ति छैन। हेर्नुहोस् जोगीसँग के छ भाइ, कमण्डल लगेर बस्या मान्छे। अब खरबपति मान्छे घरमा शान्ति छैन, जोगी पासमा गएर के भन्छ, हे भगवान् मलाई शान्ति छैन, प्रभु मलाई केही दिनुहोस् न आशीर्वाद। त्यो भगौडा जोगीसँग के छ? भगौडा जोगीसँग एक मात्र चिज छ, त्याग। तपाईँ हामीले के गर्छ, खरबपतिले के गर्छ, यो पनि मेरो त्यो पनि मेरो, पुरा बाँकी जिल्ला तपाईँको भइजाओस्, तपाईँले आनन्द भन्ने पाउनुहुन्छ लेखेर राख्नु। तर भगौडा जोगीसँग के छ, सबै ईश्वरको भनेको छ, बसेको छ, जे पाउँछ त्यसमा आनन्द छ, त्यसर्थ ऊ शान्त भएको। तपाईँ हामीसँग हुँदा हुँदै पनि ईश्वरको भन्न सक्यो भने शान्ति हुन्छ, नत्र भने जहिले पनि तपाईँ हामीमा यत्रो भइसक्यो तर पनि के हुन्छ, केही न केही कमी, केही न केही कमी।
मोबाइल मोबाइल।
बाहुनलाई झन् धेरै हुन्छ, बाहुनले आफूलाई नबनाए सबैभन्दा धेरै अहिले कलियुगमा के हुन्छ, बाहुन कस्ता हुन्छन् कलियुग बताइदिनु, ब्राह्मण भइकन वेद बेचिरहलान् कोही पढ्नु तर अब काम गर्दा केही लाग्दैन, अरू आउँदैन, के गर्ने, त्यो वेद राख्ने, ल भाइ यहाँ पैसा राख भनेर आओ। साथ एक एक दानाको हिसाब गर्नुपर्छ माथि गएर, कहाँ जान्छ यो? तपाईँ हेर्नुभयो भने बाहुन भयो भने कति धेरै पूजा गर्छ। अहिले हेर बाले गरेको छ, भाजीले गरेको छ, पूजा गरेको कति पूजा गरेको खै कहाँ गयो?
अँ।
यदि तपाईँको सत्यतामा छैन भने नारायण हरि नै हुन्छ, त्यो कहाँबाट दिलाउनु? अब बाहुन कस्ता हुन्छ, अर्काको धन मार्नलाई तह गजन आसन गरौँ राई। अर्काको धन कहाँबाट पाइने, काम गर्न सकिँदैन, यसले के कमाउनु पऱ्यो भने अहिले बाहुनको पेसा अँगाल्ने हुन्छ। यसरी गऱ्यो भने पाप गीताको हिरो रहेछ एउटा माइकल साहब मन्दिरले गीता के हुन्छ बौलाएको ल तपाईँ हामी बौलाइसक्यो, तर उनीहरू बौलाउँदैन। मान्छेले के सोचेको छ हेर्नुहोस्, विश्वास केमा गर्छ मान्छेले भन्नु भने सबै सानसाना कुरा विश्वास गर्छ, ईश्वरप्रति विश्वास छैन, मान्छे जात्दैन। अब एउटा कुरा बताउँ, तपाईँ हामी मन्दिर जान्छ, अब मन्दिर गएर भन्नुहोस् त कतिजनाले भगवान् भेटेर आउँछ? भेट्न जानुहुन्छ तपाईँहरू? होइन, भिखारी बनेर माग्न जाने हो। माग्न के गर्छ? 5 रुपियाँ चढाउँछ, हे भगवान् मलाई भोलि गएर 1 करोडको अपार्टमेन्ट बनाइदिएर हे भगवान् हो कि तपाईँ भिखारी हो कि? अब 5 रुपियाँले चढाएपछि ईश्वरसँग 5 रुपियाँको सामान मागे त दिँदो ईश्वरले। अब 5 रुपियाँ चढाउने फेरि माग्ने करोडको, ईश्वर बौला भएको छ। त्यसो ईश्वरप्रति तपाईँ जानु भनेको माग्न जानु ठिकै छ, कोही भन्दैन। अब हेर्नुहोस्, तपाईँ घरमा अब 5 रुपियाँ चढाउनु ईश्वरलाई के भन्छ तपाईँ हामीले? सबै तपाईँ मेरो ईश्वर हो, तपाईँ मेरो बाप हो, तपाईँ त्यो मेरो माता पिता पनि हो भन्छ। सामान्य तपाईँलाई पनि आउने मन हुन्छ क्या। अब बागेश्वरी मन्दिर आएको, भगवान् यो दे त्यो दे गर्यो, दिने बेलामा 5 रुपियाँ। ईश्वर सबैको मालिक ईश्वर भनेर पूजा पनि गर्ने, अनि 5 रुपियाँ चढाएर ईश्वरसँग राख्ने। है, तपाईँलाई 5 रुपियाँ चढाउने अधिकार कसले दियो? जुन विश्व ब्रह्माण्डको मालिकले त्यसलाई 5 रुपियाँ चाहिएको छ होला, त्यही 5 रुपियाँ चाहियो, तपाईँ किन चढाउनु? मानौ तपाईँ घरमा कारवाला कोही मान्छे आयो, अब त्यो कारवाला मान्छेलाई यसो भलाकुसारी गर्नु, हजुर नमस्कार गर्नु, जाने बेला ल भाइ आउनुभयो धन्यवाद छ, 50 रुपियाँ लैजानुहोस्, बाटा चिया खानु होला भन्नु भने त्यो कारवालाले तपाईँलाई के भन्छ? भिखारी सम्झाएको भन्छ भन्दैन। अर्कोचोटि तपाईँसँग फर्केर आउँछ। अब ईश्वर जो विश्व ब्रह्माण्डको मालिक, त्यसलाई गएर 5 रुपियाँ चढाउँदा तपाईँसँग लु कि आशीर्वाद के छ? ईश्वरप्रति हो पैसा चढाउनुपर्छ। पैसा चढाउनको लागि तपाईँले के अधिकारले चढाउनु बुझ्नु होला। मलाई गुरुले सिकाएको थियो, म त्यही भनिदिन्छु, मिलाउनु होला है त। पैसामा के छ भन्नु भने आसक्ति सबैको छ। अहिले यहाँ मलाई 1000 रुपियाँ दिँदा पनि उता पनि 5 रुपियाँ दियो भने कोही पनि माग्दैन कि। पैसाले मान्छेलाई जहिले पनि रङ्छ। मैले भने होइन, भागवतमा भन्छ के इति मतिन प्रकल्पिता तृष्णा, वित्त तृष्णा, पैसाको तृष्णाले मान्छेलाई जहिले पनि मार्छ। कसरी भन्नु होला? अब आज कलियुगको मान्छेले पैसाको लागि के गर्छ? मान्छेलाई मारिदिन्छ कि सबभन्दा ठुलो के रहेछ? पैसो। त्यसर्थ के भन्नुभयो? त्यो पैसाको आसक्तिलाई तोड्न सत्यनारायण भगवान की। अब सुन्नु होला, अब धेरै छैन, मलाई आनन्द दिएन, ल तपाईँको पासमा मैले पैसा राखिदिएँ, अब मलाई घरमा आनन्द हुन्छ भनेर ईश्वरको पास पैसा। तर मान्छेले के गर्छ? भगवान भन्नु हेर्नुहोस्, प्रार्थना मान्छेले के गर्छ आजभोलि? यसरी हात जोड्नुलाई ईश्वरले प्रार्थना भन्दैन। तपाईँ हामीले यसरी हात जोडेको प्रार्थना भन्छौँ नि, होइन रे। प्रार्थना भनेको के हो? प्रयत्नेन अर्जिते यया प्रार्थना। हात जोड्नु त मूर्ख देखा हो, नाटक हो त्यो एक किसिमको। प्रयत्नेन भनेको न्वारनदेखिको बलसहित निकालेर प्रयत्नपूर्वक जिन्दगीमा काम गर्नु, त्यसबाट जे फल मिल्छ त्यसको नाम प्रार्थना। ईश्वरको हातमा अगाडि हात जोड्नु त्यो प्रार्थना होइन, त्यो नमन गरेको, दण्डवत गरेको, झुकेको, प्रणाम गरेको। त्यसरी बताउनु भयो राजन। त्यही भएर तपाईँ हामीले के गर्ने? ईश्वरप्रति प्रार्थना गर्नु भने डेली एउटा नयाँ काम गर्नु। नयाँ काममा त्यसलाई भन्छ पुरुषार्थ। त्यो गर्यो भने तपाईँ हाम्रो न घरमा अशान्ति हुन्छ, न घरमा टेन्सन हुन्छ, न घरमा चिन्ता हुन्छ, न घरमा दरिद्रता आउँछ, केही आउँदैन। सत्यनारायणको कृपाले जहिले पनि तपाईँको घरमा सुख शान्ति र समृद्धि हुन्छ भन्ने कथा यो सत्य। बोलिए सत्यनारायण भगवान की, सत्यनारायण भगवान की, सियावर रामचन्द्र भगवान की, सत्य दरबार की। अनि त्यो सत्यनारायणको कथा दाउरेपछि कसले गर्यो भन्ने विषयको लागि भन्नुभयो। दाउरेपछि एउटा व्यापारीले गरे। अब व्यापारीले के गर्थे? दाउरेले पूजा गर्दै थियो त सत्यनारायणको पूजा। दाउरे साँझ पख, पहिला सत्यनारायणको पूजा धार्मिक हुन्थ्यो, अब अहिले पो दिउँसो आउन थाले। अब साँझ पख दाउले गर्ने बेलामा व्यापारी गए, व्यापारीले हेर्छन्, ओहो यो के गरेको दाउरे तिमीले भनेपछि तपाईँको मनले जे चितायो जम्मै कामना पुरा गर्ने त्यो ईश्वर सत्यनारायणको पूजा गरेको आएको भने दाउरेले। अनि दाउरेले तिमी भनेपछि व्यापारीले ओहो साँच्चीकै तिमी सत्यनारायण हौ भने मेरा घरमा सन्तान पनि छैन, मेरो घरमा रुखहरू छ, फल पनि दिँदैन, पानी पनि आउँदैन, यदि साँच्चै तिमी हो भने मेरो घरमा सन्तान होस् भनेर के गरे? सङ्कल्प गरे। दाउरेले दिएको फल लगेर श्रीमतीलाई दिए। त्यो श्रीमतीलाई दिइसकेपछि श्रीमतीको नाम थियो कलावती। अनि कलावतीले फल खाइन्। 9 महिनापछि के भयो भन्दा अटोमेटिक गर्भ रहेर छोरी जन्मिन्। दाउरे पनि चकित, व्यापारी चकित भए। फल केरा के अरे रुखहरू फल्दै, रुखहरू थिए, फल लाग्दैन थियो, आज फल पनि छ, पानीबाट जल आएको छ। यस्तो सत्यनारायण पूजा गरेर प्रसन्नता भए। छोरीको न्वारन पनि भयो, न्वारनमा छोरीको नाम लीलावती राखियो। अब श्रीमतीले फल खाएर भगवानको प्रसाद दिएपछि छोरी पनि तथापि सत्यनारायणको पूजा गर्न बिर्सियो व्यापारीले। अनि व्यापारीले बिर्सेपछि श्रीमतीले भन्छ, सत्यनारायण पूजा किन गर्दैनौ है राजन भने बेला अब यो छोरी भर्खर त जन्मी सुत्केर आएर उम्क्यौँ, छोरीको बिहाको बेला गर्ला भनेर व्यापारीले टार्छन्। अनि त्यो व्यापारीले टारेपछि भगवान्ले केही छोरीलाई ठिकै छ, कति गर्नु भन्नुभयो। छोरी पनि धेरै पढी, आफूले पनि धेरै सम्पत्ति जगेर्ना गरेर आए। आइसकेपछि के भयो, अब छोरीलाई बिहा गर्न पनि कमसेकम बिहा पनि गरे, तर छोरीको बिहा पनि भइसक्यो। सत्यनारायणको पूजा भएर अनि रिसाउनु, ए दुनियाँभरमा ठग्न तपाईँलाई छुट छ, ईश्वरलाई मैलाई ठग्दैछ व्यापारीले भन्नुभयो। ईश्वरले आफूको श्राप चाहिँ हो, दारुणं करुणं विलासं दुःखं भविष्यति, घोर आपत्ति आइलागोस् भन्नुभयो। ईश्वरले दिएको श्राप कहिल्यै पनि फेर्दा हुँदैन। अनि के भन्नुहुन्छ, घोर आपत्ति आइलागोस् भन्नुभयो। अरबौँ अरबौँपतिको मालिक अब ज्वाइँलाई समेत लगेर के गर्यो, व्यापार गर्नु अर्काको देशमा गयो। आमा र छोरी घरमा बसिन्। बेसरी आमा र छोरी घरमा बसिन्। 4 महिनाभित्र आमा र छोरी कुकुरले मागेर चाहिँ खानु पर्यो। व्यापार गर्नु गएको जुन ठाउँमा थियो त्यही ठाउँमा एक दिन धेरै धनमाल चोरेर घरमा चोरेर ल्याए चोरहरूले, त्यही ठाउँमा छोडिदिए। व्यापारीहरूको पासमा चोरहरू भागे, पछाडिबाट यिनै चोरहरू भनेर समातेर पक्रेर लगेर जेलमा हालिदिए ईश्वरको श्रापले गर्दा। अनि ईश्वर श्राप भइसकेपछि आमा र छोरी के गर्छन्, कुकुरले चाहिँ मागेर खान्थिन्। एक दिन त छटपटाएर 4-5 दिनसम्म खानै मिलेन त। छोरी चाहिनेले त्यस्तै सत्यनारायणको पूजा रातिमा हुन्थ्यो, त्यो बेलामा गइछन् र पञ्चामृत प्रसाद ल्याएर आइछन्। आमाले भनिन्, छोरी कहाँ गएको रातिमा भन्दा, आमा बेसरी भोक लाग्यो, हाम्रो घरमा त्यत्रो धन सम्पत्ति केही छैन अहिले, त्यही सत्यनारायणको पूजा गरौँ न, लौ नि हाम्रो पनि राम्रो होला भनेर प्रसाद खाएर सत्यनारायणको सङ्कल्प यहाँ गरे हुनाले जसले जेलमा राखेको थियो त्यसलाई भगवान्ले सपना आँखा देखाएर, तिमी जेलमा राखेको चोर होइन है, भोलि तिम्रो राज्य हरण गरिदिन्छु, आजै यिनलाई छोडिदियो भनेपछि जसले जेलमा राखेको थियो त्यो मुख्य जो राजा थिए, राजाले सबैलाई ल्याए, कपाल छटाइ गरेर केश छटाइ गरेर दुगुना पैसा समेत गरेर व्यापारीलाई देखाइदियो सङ्कल्प गरेको कारणले। अनि अगाडि बढ्दै गए, आमा र छोरी सङ्कल्प गर्दै पूजा गर्दै थिइन्। एउटा दूत गएर के भन्छ, व्यापारीका सत्यनारायण भगवान् आइराख्नु भएको छ, तपाईँहरूलाई भन्छ श्रीमान सुन्ने छोरी र आमालाई सुनाइदिँदा आमाले के भन्छन्, ए छोरी त्यो सत्यनारायणको पूजा गर्दै छ, श्रीमान कति वर्ष भयो नआएको, म चाहिँ गएर अगाडि भेट्छु। आमा चाहिँ के गरी सत्यनारायणको पूजा नगर्दै अगाडि गएर श्रीमान भेट्न गइन्। त्यो छोरी चाहिँले पनि के गरिन्, सत्यनारायणको पूजा त गरिन्, भगवान्को प्रसाद र संसारलाई त्यागेर जाँदा पल्लो पल्लो हिँड्दै थिए, त्यहीँबाट खुट्टा ठेस्काइदिएन, भगवान्ले त्यही जलमा नारायण हरि हेर्न गएको चप्पल मात्रै छ, अहिलेसम्म यहीँसम्म आएका भने। अनि त्यसपछि मेरो कहाँ जाउँ के गरौँ केही छैन। त्यसपछि के भयो, त्यहाँ पीडा भयो। हेर्नुहोस्, हामीलाई केमा पीडा थाहा छ? तिनवटा कुराले जहिले पनि पीडा दिन्छ। के? इतिमति कल्पिताम वितृष्णा। पहिलो भनेको मान्छेको प्यास केमा छ भने पैसा। मान्छेले मान्छे मार्नुहुन्छ के को निमित्त? पैसा। सबभन्दा ठुलो के दुनियाँमा? पैसा। त्योभन्दा पनि ठुलो के भनौँ भने अनि भन्नुहुन्छ पुत्र तृष्णा। सबभन्दा ठुलो पैसाभन्दा पनि ठुलो तृष्णा मान्छेलाई के छ? सन्तानको प्रति। सन्तान नभयो भने मान्छेले सबभन्दा ठुलो तृष्णा। कसरी भन्छ, घरमा एउटै छोरा छ, खरब रुपैयाँ छ, एउटा छोरालाई कसैले अपहरण गरिदियोस् त के भन्छ? पैसा पनि सबैलाई त छोरो चाहिन्छ चाहिँदैन। पैसाभन्दा ठुलो के रहेछ? सन्तान। अब व्यापारीसँग सन्तान थिएन, त्यस्तै त्यो व्यापारीसँग सन्तान पनि भए। भइसकेपछि पनि उनले के गर्छ, अब ईश्वरलाई ठग्दैछ, ठगेपछि जलमा डुबाइदिनु, आमा र छोरी कहाँ हेरौँ, केही भएन। आकाशवाणी भयो, तेरी श्रीमती र छोरीले मेरो प्रसाद त्यागिन मैले जलमा उडाइदिएको भनेपछि श्रीमती छोरीले पञ्चामृत प्रसाद खाइन्। अनि व्यापारी सेठ सबै जलबाट माथि निक्लेर प्रत्येक महिना महिनामा पूजा गर्दै यस धराधामबाट पछि त्यस्तो जुवा व्यापारीलाई पनि अर्कोचोटि के गर्नु, भगवान्ले राजा बनाइदिनु भयो। बोलिए सत्यनारायण भगवान की जय, सत्यनारायण भगवान की जय, सियावर रामचन्द्र भगवान की जय, बोल सच्चे दरबार की जय। अब राजा त बनाउनु भयो, अब अर्को जुनीमा राजा बनाएपछि भगवान्ले पनि के गर्नुहुन्छ, परीक्षा जहिले पनि मान्छेको गर्नुहुन्छ। तपाईँ हामीलाई त अनेक प्रकारको परीक्षा। राजा बनाउनु एक दिन के गर्छ त यसले, पहिला त धेरै ठगेको थियो भन्नुभयो, राजाको अगाडि के गर्छ, अब परीक्षा गर्नु भगवान्ले के गर्नुहुन्छ, मोरध्वज पुण्यध्वज नाम गरेको राजा, जसलाई मोरध्वज पनि भन्छ, दरबारको अगाडि पूजा गरेर भगवान् बाहिर बसेका थिए, मूर्तिमा मात्रै पूजा गरेको छ कि यसले के गरेको छ भने परीक्षा गर्नुभयो। पछाडिबाट राजाको दरबार अगाडि त परेवा आउँछ, परेवाले भन्छ कि राजा तपाईँ देशको राजा होइन र हो, म पनि यो देशको जनता के, राजाले जनताले बचाउने चाहिँ सङ्कल्प हुन्छ हो कि होइन? त्यसो भए के गर्नु पर्यो परेवा तिमीलाई भनेर राजाले सोध्छ नि। परेवाले के भन्छ, मलाई तपाईँको अगाडि कसैले मार्यो भने तपाईँलाई पाप लाग्छ, मलाई बचाउने मात्रै काम गर्नुहोस् है भन्यो। अनि राजाले के गर्छ, डाकु परेवाले कत्रो ठुलो कुरा गरे होला, म बचाइदिन्छु भन्नुभयो। अनि राजाले परेवाले भन्छ सङ्कल्प लगेर बचाउने भन्नुहोस् है, नत्र तपाईँको अगाडि मेरो प्राण हत्या लाग्छ भनेपछि त्यही राजाले के गर्छन्, सङ्कल्प गरे परेवा बचाउने। अब पछाडिबाट के आयो, चिल। चिल भनेको बुझ्नुहुन्छ बाघ। त्यो बाघले आएर के गर्छ, परेवालाई के गर्छ, खान खोज्छ। अनि राजाले के गर्छन्, चिललाई रोक्छन्। अनि चिलले भन्छ, राजन तपाईँ देशको राजा होइन र? अनि तपाईँले हेर्नुहोस् त, म यो देशको जनता पनि तपाईँले बचाउनु पर्छ पर्दैन मलाई? चिलले भन्दा हो बचाउनु पर्छ। अनि तपाईँ बचाउँछु भने तपाईँ पाप हो, तपाईँलाई लाज लाग्दैन? यो परेवा खानै लागेको आहारा कति दिनपछि मैले पाएको यो मासु खाने प्राणी हो, यो परेवा खान लागेको छिन्न तपाईँलाई पाप लाग्दैन? तपाईँले खानै लागेको आहारा छिन्ने राजा भएर तपाईँलाई ठुलो पाप लाग्छ राजा भनेपछि राजाले के भन्छ, यो परेवा मैले सङ्कल्प गरेर बचाउने प्रण गरेको छु, त्यसैले यो परेवा नखाऊ, परेवा जत्रै मासु ल्याइदिन्छु खाऊ नि भन्नुभयो। अनि बाघले के भन्छ चिलले भन्दा एक प्रहरभन्दा बढी बाँच्दैन, एक एक हप्ताको भोको छु, त्यो परेवालाई खाना देऊ नत्र भनेपछि छिटो ल्याऊ एउटा परेवा जत्रो मासु भनेर राजाले मन्त्रीमण्डल सहित सबैलाई पठाए। सत्यमा खड्कालाई यतिकै मार्न पाइँदैन थियो, मरेको मासु खोजेर ल्याउनु पर्थ्यो परेवा जत्रो। कहीँ पनि नपाइएपछि बाघले भन्छ एक प्रहरभन्दा बढी बाँच्दैन, म यहीँ मरिदिन्छु, तिमीलाई ब्रह्महत्या लाग्छ, परेवा नबचाऊ प्राण हत्या लाग्छ। यो चिललाई खान लाग्यो, चिल मर्छ, ब्रह्महत्या लाग्छ। राजा ठुलो सङ्कटमा परे। अनि राजाले के गर्छन्, घोडालाई मगाए एउटा तराजु काँटा परेवाको एउटा पल्लामा, अनि आफ्नो हात काटेर राख्छन् अर्को पल्लामा, परेवा गह्रो हुन्छ। दुईटी हात काटेर राख्छन् परेवा गह्रो छ, खुट्टाहरू काटेर राख्छन् परेवा हल्को छ। अब त भएन, ढाडै काटेर राख्छु भनेपछि बल्ल परेवा र आफ्नो शरीर बराबर भयो। त्यसपछि चिलको त्यो भगवान नारायण शङ्ख चक्र गदा पद्म त्यही प्रकट हुनुभयो। भन्नुहुन्छ राजन, पूर्वजन्मको तिमीलाई त के थाहा होला, तर जीवनमा धेरै दुख ल्याएको, जसले आज ईश्वरको तिमी टाढा ढाड काटेर लागिसक्यो त्यसले हो अर्को दुख लाग्न पर्दैन। ध्रुव पदमपि पालो यत्कृपालो हो, तिमीलाई न जन्मने न मर्ने बनाइदिन्छु भन्नुभयो। अहिले पनि ध्रुव तारा जस्ताको तस्तै छ, ध्रुव नै छैन। ध्रुव ताराको रूपमा राजा गएर मोक्ष लाभ प्राप्त गरे भन्ने कथा यसमा व्यापक छ। बोलिए सत्यनारायण भगवान की, सत्यनारायण भगवान की, बोलिए सत्य दरबार की, बोलिए सत्य सनातन धर्म की। तपाईँ हामीले पनि श्रद्धाले पूजा गरौँ भने मात्रै, तपाईँलाई यति रुपियाँ चढाइस् कि, यतिवटा दियो बालिस् कि, यतिवटा कपडा चढाइस् कि, यतिजना मान्छेलाई बोलाएर खुवाइस् कि, ईश्वरले हेर्दैन। यो तपाईँ हाम्रो मात्रै। दुनियाँमा दुईटा सत्य छ। एउटा के सत्य छ? व्यावहारिक सत्य। व्यावहारिक भनेको यो घर मेरो, यो छोरा मेरो, यो छोरी मेरो, यो धन पैसा मेरो भन्ने एउटा व्यवहार चलाउनलाई सत्यता त हो। अर्को सत्यता भनेको ठुलो के छ? वास्तविक सत्यता छ। वास्तविक सत्यता त के हो? यो तपाईँ हाम्रो शरीर पनि आफ्नो होइन। तपाईँ हाम्रो शरीर आफ्नो होइन भनेपछि के हो? सत्य भनेको ईश्वर मात्रै सत्य हो। त्यही भएर सत्यनारायणलाई जसले तपाईँ हामीलाई चाहिँ के प्रकार छ, बिहान सुत्ने बेला एकचोटि उठ्नु, ईश्वरको नाम जप्नु, झुट बोलेर जप्ने बेला हजार बार जपे फरक छैन, एकचोटि जपे पनि ईश्वरले काट्छ। अनि खाने बेला एकचोटि जप्नु, सुत्ने बेला एकचोटि जप्नु, त्यो घरमा कहिल्यै दरिद्रता आउँदैन, तर विश्वास ईश्वरमा हमेसा हुनुपर्छ। तपाईँ हामीलाई भन्छन् नि, हेर्नुहोस् सत्यनारायण कृपाले मान्छे बन्न पाइयो। मान्छे कसरी बन्छ थाहा छ? 5 प्रकारले मान्छे बन्छ। पहिलो भनेको पृथ्वी भनेको छाला। करोडौँ खरबौँका कपडा फेर्नुहोस्, अनुहारको रङ फेर्न सक्नुहुन्छ, अनुहार फेर्न सक्नुहुन्छ तपाईँ? सकिँदैन छाला। दोस्रो भनेको के छ? जल। जल भनेको खुट्टादेखि तपाईँ टाउकोसम्म जल, यता फोहोर रगत यता जा, राम्रो रगत यता, तपाईँ हामीले बनाउँछौँ। जल भन्ने तत्त्व छ। त्यस्तै तपाईँ हाम्रो शरीरमा अर्को के छ भन्यो भने ताप भन्ने शक्ति। ताप भनेको तातोपना। तपाईँले हेर्नुहोस्, तपाईँ हाम्रो तातोपना अलिकति बढी भयो भने ज्वरो आउँछ डक्टरकोबाट, हो कि? अनि तातोपना तपाईँ हाम्रो शरीरमा छैन भने के हुन्छ? जिब्रो टोक्ने र लार आउने। डेली तपाईँले ठिक गर्ने तपाईँ हाम्रो तातोपना तपाईँ हामीले बनाएको हो क्या? तातोपनापछि अर्को के छ? वायु छ। वायु भनेको त्यो श्वास फेर्नु फेर्नु न, 10वटा वायु छन्, प्राण, अपान, व्यान, समान, उदान, देवदत्त, धन्वन्तरी इत्यादि। तर तपाईँ हामीले श्वास फेर्छौँ, तपाईँ हामीले श्वास फेर्या हो र? हो। तपाईँ हामीले फेर्या हो भन्ने लाग्छ र यदि कसैले आफ्ना मनले सास फेर्छ भने 5 मिनट मात्रै फेरिदियोस् या ल आज 5 मिनटमा यसरी लगाउँछु, 5 मिनट यसरी फेर्छु, कसैले भनोस्, त्यही ईश्वर हुन्छ। सक्छ कसैले? त्यो।
तपाईँ हामी सुते पनि भइरहेका छ र बाँच्या हो कि श्वास भन्ने तत्त्व छ, त्यसलाई वायु भन्छन्। वायुभन्दा के छ भन्यो भने अर्को वायुपछि आकाश भन्ने तत्त्व छ। आकाश भनेको खुट्टादेखि टाउकोसम्म अपरेसन गर्नुहोस्, आजभोलि पत्थरी यति छ भने मोबाइलमा देखाउनु देखाउनु मान्छे, त्यो खुट्टासम्म टाउकोसम्म अपरेसन गर्नु, यो सास कहाँबाट आएको स्वर कसैलाई थाहा छ छैन। त्यही भनेको आकाश तत्त्व हो। यो आकाश कहाँबाट सुरु भएर कहाँ अन्तिम हुन्छ कसैलाई थाहा छैन। त्यस्तै हाम्रो शरीरभित्रको ईश्वर कहाँबाट आएको कसैलाई थाहा छैन। यही हो ईश्वर। त्यही भएर ईश्वर भनेको आत्मा हो, यही छ भन्छ। अब हेर्नु, त्यही भएर तपाईँ हामीले राम्रा काम गऱ्यो भने फल ठाउँदै भन्ने हो कि होइन? ए आजभोलि फेसबुक आइसक्यो जमाना, कहाँ कहाँ काम नराम्रा कामहरू सोच्नु त छातीमा हात राखेर कहाँ जान्छ, यही छ। अनि कसलाई खप्छ ईश्वरलाई खप्न दिन्छ? ईश्वर सर्वत्र छ। त्यही भएर ईश्वरको पूजा मूर्तिमा पनि गर्ने, किन सबै ठाउँमा ईश्वर छ, मूर्तिमा किन छ? मूर्तिलाई पनि ईश्वर मान्नु भनेको तपाईँ हामीले धर्म गर्नु भनेको। अझ एउटा कुरा बताउँ, धर्म भनेको के हो थाहा छ? तपाईँ हामीलाई धर्म भनेको दान गर्ने योग्य चिज। धर्म भनेको तपाईँ हाम्रा शरीरले पनि छोड्दैन, तपाईँ हामीलाई रिस हुन्छ। बताउनुहोस् त मलाई, आँखाको धर्म के हो? आँखाको धर्म के हो? हेर्ने। अब तपाईँ हाम्रो बुढेसकालमा 40-50 वर्ष भयो, आँखाले देख्न छोड्यो भने के भन्छ? आफूलाई अप्ठ्यारो लाग्छ, डाक्टरका पासमा गएर आँखा पुछेर भए पनि आँखा छिटो हेर भन्ने हो कि होइन? मरुन्जेल आँखाले धर्म नछोडे भन्ने छ, के? अनि तपाईँको नाकको धर्म के हो? सुँघ्ने। अब नाकले सुँघ्न छोडिदियोस् त मनपर्छ। कानको धर्म के हो? सुन्ने। कानले सुन्न छोडिदियोस् त मनपर्छ। तपाईँ हामीलाई कसरी हुन्छ यसलाई औषधि गर्दा हो कि होइन मान्छेले गर्दा? अब तपाईँको हाम्रा आँखा कान नाकले धर्म छोडे त तपाईँलाई चाहिँ मन नपर्ने, तपाईँ हामीले धर्म छोडे पनि ईश्वरलाई मन पर्दो। हाम्रो शरीरलाई के भन्यो? धर्म छोडिदिए ईश्वरले तपाईँ हाम्रो पुरा शरीर धर्म गर्न मात्रै मान्छेलाई आएको। धर्म भनेको जानी नजानी हो मान्छेले पाप गर्छ, त्यो पापलाई ईश्वरमा जसले समर्पण गर्छ त्यसले धर्म गरेकै समान मान्नु। कलियुगमा त्यस्तो मान्छे देखियो कि त्यो पुरा पुण्यवान बन्छ भन्ने कथा यसरी त्यहाँबाट हेर्नेमा। बोलिए सत्यनारायण भगवान की, सत्यनारायण भगवान की, बोल सत्य दरबार की, वैदिक सत्य सनातन धर्म की, 33 कोटि देवता की, सियावर रामचन्द्र भगवान की। यही प्रकारले बताउनु भयो। अब यी कथाहरू अनेक छन्, यो बताइसक्ने सत्य छैन। तपाईँले सुन्न मन लाग्यो एउटा प्रसङ्ग मात्रै नभए सक्छ। सुन्ने कि राख्ने? बोलिए सत्यनारायण भगवान की। यस्तै कथा प्रसङ्ग भक्तमालमा आउँछ। त्यो भक्तमालको कथा, सत्यनारायणको कथा सुन्ने, सधैँ कथा सुन्ने। अब हेर्नुहोस्, नारीहरूमा त्यो फेरि यस्तो विशेष प्रकारको क्षमता छ। हेर्नुहोस्, इन्द्रले एउटा पाप गरेको छ। इन्द्रले पाप गरेको प्रायश्चित्त हेर्नुहोस् राख्नलाई चार भागमा बाँड्न पर्यो कि तपाईँ हामीले कति कति पाप गरे। अब मान्छेले पाप कसरी गर्छ? कर्मद्वारा काम गर्दै गयो मान्छेले पाप त्यहीँ गर्छ। पोल्ट्रीबाट यहाँसम्म कतिवटा किरा निक्ल्यो हामीलाई थाहा छ, त्यहाँ पनि पाप हो नि, किनभने प्राण गयो अर्काको। अनि दोस्रो के छ भन्दाखेरि कर्मभन्दा ठुलो पाप मान्छेले के गर्छ? बोलेर गर्छ। तपाईँ हामीले कसलाई के बोलेको छौँ, कसलाई के बोल्नुपर्ने केही थाहा छ? अनि त्यसबाट पनि पाप घट्दैछ। अनि सबभन्दा ठुलो पाप मान्छेले के गर्छ? मनद्वारा गर्छ। मन। अब त्यो मनले त तपाईँ हामीलाई यसो अङ्कल भनेको छ, भोलि गएर मनले पनि के गरेको तपाईँलाई थाहा हुन्छ र? तर पाप त्यहाँ भइरहेको हुन्छ, ठुलो पाप त्योभन्दा अर्को केही छैन। राजन त्यसको पापको प्रायश्चित्त कहाँ गर्ने हो तपाईँ हामीलाई के थाहा? इन्द्रले एउटा मात्रै पाप गरेर के गर्नु पर्यो? प्रायश्चित्त गर्नु पर्यो चार ठाउँमा। पहिलो के भन्नु होला? पहिलो पृथ्वीमा राख्न पर्यो, जहाँ मरुभूमि नै मरुभूमि छ, त्यो इन्द्रको ब्रह्महत्याको पाप। दोस्रो केमा भन्नु होला? दोस्रो भनेको इन्द्रले जलमा राख्नु पर्यो। सत्ययुगमा पानीमा बिज आउँदैन थियो, गएर धारा पेलेर हेर्नुहोस्, पहिला पानीमा बीज आउँदैन, इन्द्रको ब्रह्महत्याको पाप हो। अनि तेस्रो केमा भन्नु होला? एकचोटि फलो भने दोस्रोचोटि मरिगए फल्दैन, जतिसुकै विज्ञान किन आओस् यो केरा, यसलाई पनि श्राप छ के बरु यसले अर्को कुबा हाल्छ, अर्को फल्छ, तर जति सुई लाउनु फल्छ एउटा फलो भने अर्को उसलाई पनि श्राप छ। अनि तेस्रो चौथो भनेको के?
एकै पालि।
नारीहरूको मात्रै हो, महिनावारी हुनुपर्छ महिला। स्त्री जातिहरू कोही सम्झनु भएको छ, गाई पनि स्त्री हो, यसरी भेडा बाख्राहरू पनि स्त्री, सबैमा कोही महिनावारी भएको सुन्नु भएको छ? पावर भनेको नारीमा मात्रै छ भने इन्द्रले त्यहाँ ठाउँमा राखेको। त्यसो बेला के त गर्ने? अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे। यो अन्नलाई ईश्वरले के भन्नुभएको छ? भगवान् शङ्करले पनि मेरो प्राण प्रिय हुन्, यी भने मेरी माँ हुन् भन्नुभएको छ। त्यसो बेला अन्न नछोए पनि पाप लाग्छ, के गर्ने?
यो त के?
भोग आराधना गर्ने। अब यो अन्नै नछोएपछि ईश्वरका भाँडा छुन मिल्ला? त्यसो त्यो नभए भने हुन्छ, अनेक प्रकारका जन्मोपाधिक पापहरू सञ्चित हुन्छन्। त्यसैले त्यसको लागि नारीहरूले विशेष गरेर सक्नु नसके पनि के गर्नु, ईश्वरमा क्षमा याचना गरेर हरितालिका तीजको ऋषि पञ्चमी व्रत या शुक्रबार दसैँ व्रत गर्ने विधानहरू गर्नु। त्यस्तै प्रसङ्ग सुन्दै थिइन् भक्त मालुङ्ग लामा श्रीमती। अब श्रीमतीले सुन्दै थिइन् मेरा श्रीमानले त जिन्दगीभर भगवानको नाम पनि लाउँदैन, यसले चाहिँ के गर्ने होला, मेरो पुण्य पनि सरासरी पनि छैन, क्रियाकर्म कसले गर्ने हो। त्यही भएर भन्नुभयो श्रीमतीले माघका महिना मकर स्नान पनि गर्नुपर्छ रानी, त्यो मकर स्नान भनेको खोलामा गएर गर्न राम्रो हुन्छ, त्यो मकर स्नान गर्न जाऊ तिमी भनेर सकिएको बेला एउटा कौडी पैसा भने बुझ्नुहुन्छ, कौडी पैसा लगेर श्रीमतीले दिइन्। श्रीमतीले दिइसकेपछि अनि अब जिन्दगीभरि पुरै कमाउने, हेर्नुहोस् त्यो मान्छेलाई गाउँले मान्छेले के नाम राखेको थाहा छ? त्यो गाउँले मान्छेले मक्खी चुस नाम राखेको। मक्खी चुस किन भन्दा रहेछ भन्ने बुझ्नु होला। मक्खी चुस भने माखा हुन्छ नि झिँगा, होइन, झिँगाले घिउ खायो भने झिँगाले घिउ त खान्छ, त्यो घिउमै डुबेर चाहिँ मर्छ, मलाई लाग्दैन घिउ झिँगो माथि। अब त्यो झिँगाले घिउ खायो भने त्यो श्रीमानले के गर्दो रहेछ भन्ने विषय लाग्यो। अब यो माछोले नै मेरो घिउ खाने भनेर त्यो माछालाई लगेर घिउ माखाले खाएको घिउ खाने अनि मक्खीलाई थुक्ने काम गर्दै गरे, त्यसको नाम मक्खी चुस। अनि श्रीमतीलाई पनि के लाग्दो रहेछ, मेरा श्रीमानलाई मक्खी चुस भन्ने भनेर सबैजना झगडा गर्ने हालत त्यस्तै। अनि त्यस्तै श्रीमतीले भनेपछि अब सबै गाउँले मिलेर के भन्छन् भन्दा, होइन मेरो श्रीमानलाई मक्खी चुस भनिदेऊ, अब यसलाई चाहिँ दानचन्द्र भनिदिनु पऱ्यो आज, किनभने श्रीमतीले मकर स्नान माघ महिना नुहाउन भनेर पठाएको थियो प्रयागराजमा, अब त दान गर्ने भएछ मक्खी चुस भनेर दानचन्द्रजी भनेर श्रीमतीले त्यस्तो पीडा सम्झेर भगवान्को नाम लौ भनेर पठाइन्। अनि उसको नाम थियो के भन्दाखेरि दानचन्द्र। अब दानचन्द्र अब अहिले जस्तो होइन, किन मकर स्नान गर्न प्रयागराजमा जाने बेला 3-4 दिनको बाटो लाग्थ्यो। त्यस बेला उसले के गरेछ, अब इन्डियातिर हेर्नुहोस्, तपाईँ हाम्रो त याद छैन, इन्डियातिर धोती रातो लगायो कमण्डलो भिडो भने रेलमा चाहे जहाँ भने पैसा माग्दैन हो। अब त्यस्तो गरेर उसले के एक कौडी त्यो पनि म बाटामा खर्च गर्छु क्या भन्ने सोचेर दानचन्द्र प्रयागराजसम्म पुगे। बल्ल बल्ल पुगेको ईश्वरले त्यहाँ पैसा लगेर छोड्नु भयो। अब ईश्वर के गर्नुभयो, सानो कुट्के पण्डाको, इन्डियातिर पण्डा मिल्छ नि, पण्डाको रूप लिएर त्यही आउनुभयो दानचन्द्र। अब गएर स्वामीले चाहिँ मकर माघ महिना नुहाएर पाप पखालिदिनु भनेर पठाएको थियो, नुहाउने बेला अगाडि पण्डा महाराज भनेर भगवान्ले के भन्नुहुन्छ, ओ दानचन्द्रजी तपाईँ नुहाउन आयो हो प्रभु हो, अनि तपाईँले त्यस्तै नुहाएर नुहाइदियो पुण्य मिल्छ भन्नुभएको थियो क्या, मिल्दैन। त्यसो भए के गर्नुपर्छ त, सङ्कल्प गर्नुपर्छ अनि बल्ल पाप पाक्छ भनेर पण्डा महाराज त्यही भनिहाल्नु। अनि उसले सोच्छ, ओहो के कौडी पैसा यही लान आयो क्या यो बम भनेर सम्झेछ। उसले के भन्यो, पण्डा महाराज साँच्चै नै चाहिँ यो सङ्कल्प गर्नै पर्छ, ल गरिदेऊ न त भनेर भनेपछि दानचन्द्रले भने। भनिसकेपछि अब त्यसो भए सङ्कल्प गर्न त पैसा चाहिन्छ, कहाँ दिन्छ पैसा होला भन्नुभयो कसले, पण्डा महाराजले, भगवान् होइन। पैसा भने सम्झ्यो उसले, एक कौडी पैसा त्यो पनि यहाँ दिन्छ क्या, दिन्न भयो बरु ननुहाएरै जान्छु भनेर अगाडि बढ्दै थियो। होइन के भन्यो तिमीले, के सोचेको मन होइन केही छैन, मसित पैसै छैन अरे, उदार सङ्कल्प भन्छु भन्दा। अनि दानचन्द्र उदार सङ्कल्प भन्नु, पण्डा महाराज ठिकै छ नि त, उदार भयो सङ्कल्प गर्छ, उसको उदार सङ्कल्प मकर स्नानमा गएर के गरो गरो, नुहाएर फर्केर अब घर आउने बेला भयो। लौ धन्यवाद छ पण्डा, मेरो पाप अब त पखालियो होला नि भनेर सोध्छ दानचन्द्रले। हो पखालियो, जाऊ तिमी घर। घरको गेटबाट भित्र छिराएर श्रीमती पनि खुसी, मेरा घरको सबै पुण्य आयो, घरमा सन्तान छैन, क्रियाकर्म नगरे पनि पैसा कल्याण गर्नु। मकर महिनामा माघ महिनामा स्नान गरेर आयो मेरो श्रीमानले भनेर घरभित्र पस्न पाएको छैन, पण्डा महाराज अगाडि भिक्षाम देही, भिक्षाम देही। श्रीमती बाहिर आउनु होइन को आयो भनेर यसो हेरेको त भिक्षाम देही। अनि पण्डा महाराज को हुनुहुन्छ? दानचन्द्रजी भने हामीले किन के गर्नु थियो रहेछ स्वामीजी जोगीजी भनेर उनी त के प्रयागराजमा मकर स्नान गर्न भनेर गएका रहेछन्, पैसा लगिन्छ, उधारो सङ्कल्प गरेर आएका, म त केही नपाएको हेर्नु भोक्कले परेको छु, केही दानको पैसा लगेर खाने भनेर आएको, दानै उधारो गरेर रहेछ भनेपछि श्रीमती बेसरी रिसाइ, एक पौडी दिएको त्यही पनि दान गरेर आयो, पैसा मलाई लिएर जाऊ। अनि के भयो त, के भयो त, होइन के हो र भन्दा बाहिर जोगी आएछन्, तिमीलाई उधारो भनेको रहेछौ, त्यही पैसा लिन आएको, जाऊ गुरुको गएर देऊ बदमास भनेको बेलामा श्रीमानले के भन्छ, ओहो उधारो गरेको म घर पुग्न पाएन, अगाडि गेटमा पन्डा, राम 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 राम, कस्तो म त कस्तो पण्डासँग परेछु भनेर सम्झिन्छन्। अनि घरभित्रै श्रीमती र श्रीमानको भलाकुसारी हुन्छ। ओ यहाँ एक कौडी पैसा भनिदेऊ म यस्तो पण्डाले के भन्छ, दानचन्द्रले के भन्छ भन्दा, होइन श्रीमती तिम्रो पण्डा के अरे पण्डा महाराजले भन्नु मेरो श्रीमान त प्रयागराजबाट आउँदा आउँदै चिसोले हो कि किन हो भलामुखी बिमारी भए, तपाईँ पण्डा महाराज जानुहोस् आफ्नो ठाउँमा, पछि आएर तपाईँलाई उधारो भनेर दानचन्दको श्रीमतीले पनि त्यही धुप कसैको हो भन्दै बाहिर गइन्। अनि भन्छन् के पण्डा महाराज मेरो श्रीमान बिचरा बाटोमा आउँदाखेरि के भन्नुभयो, एकदमसँग ज्वरो आएछ, बिचरा ज्वरो आएको भनेर सुत्नु भएको, तपाईँको पैसा मै लिएर म दिउँला हुन्छ कि हुँदैन भन्नुहोस् त भनेर पण्डाले के भन्छ, ए यति बेला जान्छ भनेको छ क्या कपटीहरूलाई भन्नुहुन्छ, के भन्नुहुन्छ, होइन मेरो भक्त सङ्कल्प गरेर आएको भक्त बिरामीलाई म त्यत्तिकै छोडेर जान्छु क्या, म औषधि लिएर आउँछु भनेर वैद्यलाई बोलाउन अगाडि बढ्नुभयो। श्रीमती भित्र आए के भन्छ, बिरामी भएको छ भन्थ्यो नि, झुट बोल्छौ अहिले औषधि लिएर आउँछौ नि, जे मन लाग्यो त्यही खान्छौ, झन् बिरामी हुन्छौ, खाऊ अब भनेपछि हत्त नपत्त हताश भएछ। बे के कुरा गरौँ के गरौँ, हताश भएपछि दौड्या दौडीलाई गएर जाऊ भनिदेऊ त तिम्रो श्रीमान मरियो भनिदेऊ। हेर्नुहोस् श्रीमतीले आफ्नो श्रीमान राम्रो होस् आयु लामो भनेर सिन्दुर लगाउँदै बस्या, मेरो श्रीमान मरेको जिउँदैन भन्न सक्नु के बौला कुरा गरेको तिमीले, जाऊ के कौडी पैसा देऊ भनेर पनि दानचन्दले के भन्छ, मरेको भन्थ्यो न, मरेको छैन म जिउँदै त हुन्छु नि, मरेको भन्थ्यो जान्छ भनेर श्रीमतीले के बाहिर गेटमा ए पण्डा महाराज, पण्डा महाराज मेरो श्रीमान अब बिरामी त हुनुहुन्थ्यो, बिरामी पनि मरिसक्नुभयो भन्नुभयो। ओहो दबाई ल्याउनु जाँदा जाँदै मरिसक्यो मेरो भक्त, त्यसो भए तिमीले के गर्नु त, अहिले सधुवा विधवा नारी मेरो, ओहो अनि मलाई जाने छन् तिमीलाई कोही भन्दाखेरि अँ छन् छन् भन्नु, ओहो तिमीले भन्नु हुन्छ क्या, मेरो भक्त सङ्कल्प गरेर आएको भक्त यहाँभित्र मर्यादा म त्यत्तिकै जान्छु, वैकुण्ठ पुऱ्याउनुपर्छ, सबै मलाई बनाउँछ भन्नुभयो। पण्डा महाराज भगवान् डम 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 गरेर गए, सारा मलाई निकाल्यो। अब भित्र गए, मलामी अगाडि चाहिँ श्रीमती खुर्सानी चलेर रुन्छन्, अब मर्या छैन। अब भगवान्ले भन्नुभयो होइन मेरो भक्तलाई चाहिँ जहिले पनि वैकुण्ठ पद प्राप्त गराउँछ भनेर भित्र जानुहुन्छ। खै के बारे चाहिँ यसलाई भन्नुभयो, नाडी भाँच्नु नाडी चलेको, मलाई थाहा छ पक्कै झुट बोलेको। अब श्रीमतीले झुट बोलेको किन भन्नु भन्नुभयो, मलामी आयो, पण्डाले एक कौडी पैसा लागि छोड्दैन के अरे, बरु मर्न तयार छ उठेन। अनि अगाडि बाटो राम नाम सत्य भन्दै अगाडि आधा मलामी गइसक्यो। त्यो पुरा बाँसको पटरामा सुतेर राम नाम सत्य काप्रो उडाइसक्यो। श्रीमती रोएर हेर्छिन्, बरु मेरो मरेको छैन श्रीमती भन्नु चाहिँ झुट बोलेको। अब भगवान्ले सम्झिनु श्रीमतीको सत्य कहाँ हो, यो के अरे यो दानचन्द्रको हालत हेर, मर्न तयार खोलामा गइसक्यो। अनि त्यसपछि त्यहाँ चितामा राख्दा पनि पण्डा उठ्दैन कि दानचन्द्र। पण्डा महाराजले भन्नुभयो, ओहो एक कौडीको लागि यस्तो गर्दैछ राम नाम उडाएर सङ्कल्प भन्नुभयो। अनि विष्णु भगवान हेर्नुहोस् पण्डाको त्यो आत्मा उसले के गर्दैछन्, चितामा राखिसकेपछि मार्ने काम विष्णुको होइन, मार्ने काम कसको, सङ्कल्प, सृष्टि गर्ने काम कसको, ब्रह्माको। अब विष्णु भगवान आफै ब्रह्मा, मार्न मिल्छ, मैले मारेँ भने चाहिँ त्यो सारा सृष्टि नै प्रकरण बिग्रिन्छ भन्ने सम्झिनुभयो। अब त मरिन्दै उठ्दैन चिताबाट, यसलाई जलाइदियो भने त झन् मलाई पाप लाग्छ जिउँदै भन्ने सम्झिनुभयो। अनि एकचोटि के सम्झिनुभयो, यो सारा धुर्के जुन मलामी जलाउँदैछौ तिमीहरू सबै चार कोस पर पर, यसलाई मैले वैकुण्ठ पुऱ्याउनु पर्छ, त्यो मन्त्र तिमीहरूसँग दिएर वैकुण्ठ जाने म त अब पर जाऊ, म यसलाई मन्त्र मात्रै सुनाउँछु भन्नुभयो। पण्डा महाराज विष्णुको रूप अवतार लिएर त्यही चितामा जानुहुन्छ। अनि एक्लै प्राणी के भन्नुहुन्छ, ए दानचन्द्र, तिमी एक कौडीको लागि मर्दैछौ हो, मलाई पाप लाग्छ, तिमी चुपेर पर, तिम्रो पैसा लान्न भन्नुभयो। पण्डाले दानचन्द्रले के भन्नु, यसो आँखा मेरो पैसा त लान्नु नि है भन्नुभयो। ईश्वर आत्माले के थाहा लान्न भने ध्रुव हुन्छ। अनि ईश्वरले के गर्नुभयो, ध्रुव पदमपि पायो व्यक्ति पादोयम, थोरै पैसाको लागि जब पुरा परमात्मा दिँदैछ त्यसलाई छोडेर पैसा जा भन्नुभयो, पातालमा त्यहीँबाट छोडेर पाताल प्रवेश गराइदिनु भयो। अनि त्यो न जन्मन्छ न मर्छ, जन्मिने जन्मिने बदला जिउँदै जन्मदै कुहिँदै मर्दै बसेको छ। ईश्वरप्रति श्रद्धा राख्नु भनेको कुरा बुझ्नुभयो नि तात्पर्य। तपाईँ हाम्रो जीवन त्यस्तो हो भने के हुन्छ, लय हुन्न। लय लय तपाईँ हेर्नुहोस्, वर्षमा ईश्वरले के गराएको छ, महिना प्रत्येक वैशाखदेखि चैत महिनालाई पनि लय गराएको छ। अब तपाईँहरूले वैशाख महिना आउँदैछ मात्रै भन्नु हो कि या कुहिरो लाग् के जाडो हो भने त वैशाखले मान्छ, घर गरा पङ्खा चलाउनुपर्छ। किन वैशाख महिनालाई पनि थाहा छ गर्मी हो। असार साउन त तपाईँहरूले भन्ने मात्रै हो, पानी नपर बाढी न भन्दा असार साउनले छोड्छ र आइहाल्छ। अनि पुस माघमा जाडो नभन्नुहोस् तपाईँले, छोड्ला पुस माघमा जाडो भनिहाल्छ। किन प्रकृतिलाई पनि ईश्वरले लय गराएको छ क्या, तपाईँहरूले भन्ने मात्रै हो। त्यस्तै मान्छेलाई पनि ईश्वरले लय गराएको के तपाईँ हरेक दिन 10 बजे सुत्ने, भोलिपल्ट 4 बजे उठ्ने तपाईँको दिनको नियम छ भने मान्नुहोस्, तपाईँ अर्को दिन 2 बजे किन सुत्नुहोस्, 4 बजे उठाउनु पर्छ कसैले, आफूले निद्रा पुगेको हुँदैन, ईश्वरले दिएको लय त्यहाँबाट सुरु हुन्छ। हामी ईश्वरलाई कहाँ सम्झिने भाइ?
श्रद्धाले गर्नु भने त्यसले जहिले पनि मोक्ष प्राप्त गर्छ। र जसले यो कलियुगमा छोटो समयमा थोरै धन थोरै पैसाको सत्यनारायणपूजा श्रद्धाले गर्छ भने त्यसको के हुन्छ, वैकुण्ठ पद प्राप्त हुन्छ। त्यो जे कामना छ तपाईँहरूले गरेका छन्।